संवेदनशील सरकारी प्रावधानहरू, खास गरी सरकारी दृष्टिकोणहरू, किनभने राणाकालमा त वार पार भन्ने कुरा दुरूह नै हुन्थ्यो। काठमाडौँ आउन पनि भिसाको सिस्टम थियो उ बेला। 7 सालदेखि नागरिकताको बारेमा अभ्यास हुन थालेको हाम्रो देशमा। त्योभन्दा उता त तराईतिरको जो क्षेत्र हो त्यो अनकन्टार मानिन्थ्यो, औलो इत्यादि ग्रस्त क्षेत्र भएको हुनाले विभिन्न किसिमका आकर्षक प्याकेजहरू दिएर नागरिक, विभिन्न देशका नागरिकहरूलाई त्यहाँ चाहिँ आकर्षित गर्ने यो खालको हुन्थ्यो। पहाडतर्फबाट पनि आउने यो खालको हुन्थ्यो। त्यहाँ आउनु नै ठुलो कुरा हुन्थ्यो, सबै स्वागत योग्य प्रवृत्तिहरू हुन्थे, यस्तो थियो। तर बिस्तारै 50को सन्धिमा चाहिँ दुवै देशका नागरिकहरूलाई एक अर्कोमा बराबरीको व्यवहार गरिने भन्ने व्यवस्था भएबाट राष्ट्रियता खस्मजिन्छ कि भन्ने खालको सोच खास गरी राजा महेन्द्रमा देखा परेपछि नागरिकता ऐन मार्फत, किनभने 50को सन्धिलाई सिधै निषेध गर्न सक्ने अवस्था त्यहाँ नहुने, विभिन्न कारणले, हामी सानो भएको कारणले, अरू कारणले, आर्थिक परनिर्भरताको कारणले, किनभने 2012 सम्ममा नेपालको भारतसँगको व्यापारिक निर्भरता 98% हुन्थ्यो। तराई क्षेत्रमा नेपाली पैसा चल्दै चल्दैन थियो, हाम्रो प्रधानमन्त्री जवाहरलाल नेहरू हो भन्ने पढाइ हुन्थ्यो, यस्तो अवस्था थियो नि बिचरा। त्योबाट देशलाई चाहिँ उकास्नु पर्ने थियो। अनि त्यो नागरिकता ऐन ल्याएर के गरियो भनेदेखि कुनै पनि आर्थिक गतिविधि गर्नु पर्यो भनेदेखि नागरिकता चाहिने भन्ने खालको सिधै नाक छुनुको सट्टा घुमाएर नाक छुने, अनि गैर नागरिकले चाहिँ कुनै पनि किसिमको प्रोत्साहन नपाउने यस्तो खालको व्यवहार चाहिँ अभ्यासद्वारा विकास गर्दै लाने यो भयो। तर दबाब त चर्को थियो। 35-36 साल जनमत सङ्ग्रहको घोषणासँगै राजाकै व्यवस्थाले फेरि 4 लाख जति विदेशी नागरिकहरू यता पसे भन्ने कुरा ज्वलन्त विषय चाहिँ त्यो हो। तिनले नागरिकता पाउनुपर्छ भन्ने कुरा बढ्दै गइसकेपछि अनि 46, 63 र अहिलेको संविधान हुँदै हुँदै नागरिकतामा हामी स्खलित हुँदै गएको हुँदै गएको आज आएर चाहिँ एउटा अन्यल र आशंकाको परिवेश बनिरहेको स्थितिमा हामीहरू छौँ। अब जस्तो अघि पूर्णजीले चाहिँ यो वैवाहिक सम्बन्धको कुरा उठाउनुभयो मधेस क्षेत्रको, अब त्यति मात्रै होइन, अब मधेस क्षेत्रको कुरा यो हो भनेदेखि उता ताप्लेजुङ, पाँचथर, इलामतिरको चाहिँ फेरि सिक्किमतिर, दार्जिलिङतिर वैवाहिक सम्बन्ध त्यत्तिकै हुन्छ। अब हाम्रो यहाँ प्रेमजी हुनुहुन्छ, सुदूरपश्चिममा फेरि सोली डोली भन्ने चलन छ त्यहाँ, त्यहाँ पनि दार्चुलाका उता धारचुलातिर, यता बैतडीका उता देहरादुनतिर सघन र गहिरो वैवाहिक सम्बन्ध हाम्रो आदान प्रदान हुने सर्वत्र। यता फेरि हिमाली क्षेत्रतिर आयो भनेदेखि टिबेटतिर हुने, योले गर्दाखेरि हाम्रो वैवाहिक सम्बन्ध चाहिँ चारैतिर चाहिँ सघन तरिकाले हुन्छ। हाम्रा नातेदारहरू उता पनि छन्, यता पनि छन्, आदान प्रदान पनि त्यत्तिकै चर्को छ, सबै कुराहरू छन्। यस्तो बेलामा राष्ट्रको सर्वाङ्गीण नागरिकता नीति कस्तो हुनुपर्ने भन्ने आजको प्रश्न हो। अब दुर्भाग्य के भयो भने नेपालका सबै राजनीतिक दलहरू पारिने खुल्ने, जनयुद्धको बेस पारिने बन्ने, अनि पारीले एउटा न एउटा भारी बोकाएर हामीलाई पठाउने, त्यसले गर्दा नागरिकताको विषय चाहिँ विवादित बन्न जाने यस्तो हुन गएको पाइन्छ। अब यहाँ मान्छेको मनोविज्ञान के भयो भनेदेखि मधेसे भन्ने बित्तिकै अन्यथा सम्झिने, हामीलाई नागरिकतामा चाहिँ अप्ठ्यारो पार्ने, पहाडे मानसिकताले हामीलाई हेर्ने, यस्तो कुरा भन्दिनाले यो नागरिक नागरिक बिचको अन्तर्द्वन्द्वको विषय जस्तो हुन गएको, यसले पनि हामीलाई गाँजिरहेको। त यो गँज्याइको बिचमा नागरिकता नीति कस्तो हुनुपर्ने त भन्नेमा एउटा नेताले चाहिँ रुलिङ गरिदिन सक्दा यो कहिले पनि समस्याको विषय होइन। जस्तो अमेरिकामा जाउँ, ग्रिन कार्डको सिस्टम छ, युकेमा जाउँ, आइएलआईको सिस्टम छ त्यहाँ, अनि यता अस्ट्रेलियामा आउँ पिआरको सिस्टम छ, भारतमा जाउँ आधार कार्डको सिस्टम छ। हामीले चाहिँ नेपालमा यी मध्ये कुनै एउटा सिस्टम अवलम्बन गर्दा के फरक पर्ने त, जहाँ चाहिँ राजनीतिक अधिकार बाहेक जम्मै अधिकारहरू उपलब्ध हुने। यो समस्याको विषय हुनुपर्ने म कारणै देख्दिनँ।
सर्वोच्च पदमा पुग्ने र राजनीतिक अधिकारको बारेमा त सबै मुलुकका आफ्ना नीतिहरू हुन्छन् नि, किनभने त्यो राष्ट्रिय नीति सुरक्षासँग जोडिएको विषय हुन्छ। जस्तो अमेरिकामा चाहिँ त्यहाँको कुनै पनि उच्च पद प्राप्त गर्नु पर्यो भनेदेखि त्यो चाहिँ अमेरिकाको जन्मसिद्ध नागरिक हुनु अनिवार्य छ। एकजना मेडलिन अलब्राइट जस्तो लाग्छ, योभन्दा 18 वर्ष अगाडिको राष्ट्रपति सिनियर जर्ज बुसको पाला जस्तो लाग्छ मलाई, विदेश मन्त्री थिइन् मेडलिन। तिनी चाहिँ एकदमै स्थापित मानिइन् र अमेरिकी जनताले चाहिँ धेरै नै रुचाए उनलाई। भरे तिनको नागरिकता चाहिँ युगोस्लाभ जन्म रहेछ उनको। युगोस्लाभ विदेशी जन्मेपछि त्यहाँ चाहिँ राष्ट्रपतिको उम्मेदवार हुन पाइँदो रहेनछ। अमेरिकी जनताहरूले हामी तिमीलाई चाहन्छौँ भने अहिले यहाँ सुरेन्द्र केसीलाई प्रधानमन्त्री चाहन्छौँ भने जस्तो उनलाई राष्ट्रपति चाहन्, उनले के भनेन भने धन्यवाद छ मलाई तपाईँले चाहने कुरा गर्नुभयो, तर मेरो नागरिकता चाहिँ अमेरिकाको छैन, म युगोस्लाभ बर्न हुँ भने। यो अहिलेको ट्रम्पले पनि यो बाराक ओबामालाई अमेरिकाको जन्मसिद्ध नागरिक होइन भन्नको लागि ठुलो अभियान गराएका थिए त्यहाँ। त यो तरिकाले उच्च भारतमै पनि सोनिया गान्धीलाई चाहिँ प्रधानमन्त्रीको कुरा हुँदाखेरि हामी सुषमा स्वराजले चाहिँ म आत्महत्या गर्छु भनिन्। ठुली नेत्री हुन् नि सुषमा स्वराज त, दिवंगत भइन् भर्खरै। यदि सोनिया गान्धी चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हुने हो भने म आत्महत्या गर्छु भनिन्। अनि बेङ्गलोरतिर कतातिर चाहिँ म आफै यिनीसँग भिड्छु पनि भनिन्। पछि चाहिँ बहुमत जित्यो काङ्ग्रेस आइले, जितेपछि हाम्रा त्यति बेलाका राष्ट्रपति चाहिँ यिनी थिए मुसलमान के अरे अब्दुल कलाम थिए। अब्दुल कलामले चाहिँ बोलाएर म्याडम अब यसमा विवाद होला जस्तो छ, तिमी यसमा तपाईँले हजुरले यसमा विचार गर्नु राम्रो होला जस्तो छ भनेपछि सोनिया गान्धी सटक्कै पन्छिन्। नरेन्द्र मोदीको पनि एजेन्डा त्यही थियो, विदेशी नागरिकता, विदेशी सम्पत्ति चर्को चाहिँ एजेन्डा थियो र तिनै एजेन्डा मार्फत सुषमाको पनि त्यहाँ हस्ती भयो। नरेन्द्र मोदीले दोस्रो पटक पनि निर्वाचन जितिराखेको छ। हामी नेपालीहरूले कडा नागरिकता नीति लियौँ भने यसमा अप्ठ्यारो हुनुपर्ने, मधेस विरोधी हुनुपर्ने, ठकुरी विरोधी हुनुपर्ने, लामा हिमाली जातका लामाहरू विरोधी हुनुपर्ने, हामी लड्नुपर्ने, के त्यस्तो कारण छ? त्यस कारणले राजनीतिक रूपमा म के भन्छु भने यो नेपाली जनताहरूलाई चाहिँ विभाजित गराउने, नेपाली नेपालीको बिचमा विभाजन रेखा कोरिदिने षड्यन्त्र हो। हामी सबैलाई थाहा छ नि, राजा त्रिभुवनको पालासम्म सबै राजाहरूको विवाह चाहिँ बाहिर हुन्थ्यो, कसलाई थाहा छैन? महेन्द्रको पालामा मात्रै आएर चाहिँ राजाहरूको विवाह देशभित्र हुन थालेको, कसलाई थाहा छैन यो कुरा? खालि मधेसीको, पहाडेको, फलानाको भन्ने मात्रै भन्ने कुरा होइन नि त यो। हाम्रो सबै ठुल्ठुला उपल्लो घरानाका हिमाली जातिका मानिसहरूको विवाह पनि पारिपट्टि हुन्छ। अहिले पो कम्युनिस्ट कन्ट्री भएर अलिकति घटेको छ, पारिपट्टि नै हुन्छ, सिक्किमतिर हुन्छ, पश्चिम बङ्गालतिर हुन्छ। त्यसकारण यो समस्यालाई एउटा विकराल विषय बनाएर नेपाली जनताको बिचमा विभाजन रेखा कोरी हाम्रो अखण्डतालाई कमजोर बनाउने यो षड्यन्त्र हो भन्ने कुरा प्रष्टै देखिन्छ। अब केही तथ्याङ्कको कुराहरू पनि म गर्छु, जस्तो हामीले जिम्मेवार भएर बोल्नुपर्छ, यो संवेदनशील विषय हो, कसैलाई होच्याएर पनि बोल्नु हुँदैन भन्ने अनेक प्रयास मैले नै पनि गरेँ। साथीहरूमा अलिकति अन्धराष्ट्रवाद जस्तो हाबी भएको म देख्छु। मधेसकै जनसङ्ख्यालाई चाहिँ उपेक्षा गर्ने, हिमाली जातिलाई नै उपेक्षा गर्ने, योबाट त मान्छेको मन कुडिन्छ नि त। यो पनि हामीले गर्नु हुँदैन। जस्तो 40 लाख नागरिकले विदेशी नागरिकता पाए, 40 लाख नागरिकले विदेशी नागरिकता पाए भनेर बवन्डर गरे। मैले नै सुन्नुपर्ने, मै कति कार्यक्रममा चेयर हुन्छु, मलाई नै यस्तो कुरा सुनाउँछन् साथीहरू। एकचोटि म गृह मन्त्रालयमा गएँ, यस्तो भन्छन् के हो वास्तविक तथ्याङ्क के हो भनेर मैले त्यहाँ अघि मलाई धेरैले चिन्ने भए। त्यहाँका अफिसरहरूले मलाई त्यो तथ्याङ्क दिँदाखेरि के सूचना आयो भनेदेखि जुन बेला यिनीहरू 40 लाखले नागरिकता पाए, 40 लाखले नागरिकता पाए भन्थे, त्यो बेलासम्म त 18 लाखले मात्रै नागरिकता पाएको रहेछ। गृह मन्त्रालयको रिपोर्ट चाहिँ यो रहेछ। भनेपछि साथीहरू पनि अन्तर्राष्ट्रवादी भावनाबाट प्रेरित हुने, मुख्य कुरालाई राजनीतिक एजेन्डा बनाउने, नागरिकतालाई आफ्नो पार्टीको एजेन्डासँग लगेर थोपर्ने, अनि हामी जम्मैलाई चाहिँ विभिन्ड्याएर अनि सस्तो लोकप्रियताको लागि राजनीतिकरण गर्ने, यो कुरा पनि भइआएको जस्तो मैले अनुभूति गरेँ। त्यसकारण म निष्कर्षमा आउँदै के भन्न चाहन्छु भने यसलाई राजनीतिक एजेन्डाको विषय नबनाउँ, यसलाई अर्काको संवेदनशीलतामाथि प्रहार पार्ने प्रहार गरेर वाह वाह लुट्ने यस्तो विषय पनि नबनाऊ। उदाहरणको लागि अहिलेकै संविधान 2072 मा प्रत्येक अङ्गीकृत नागरिकले वंशजको नागरिकता पाउने भन्ने संवैधानिक व्यवस्था छ। यसमा लडाइँको विषय के छ भने प्रत्येक अङ्गीकृत नागरिकले वंशजको आधारमा नागरिकता पाउनेछ भन्ने संवैधानिक व्यवस्था भइसकेपछि फेरि यसमा लडाइँको कुरा के छ? त्यसपछि विधेयकको कुरा आयो, जसको बारेमा पूर्णजीले अहिले प्रशस्त व्याख्या गर्नुभयो। हामीले यसमा प्रतिरोध गर्यौँ। प्रतिरोध गरिसकेपछि स्थगन भयो, त्यो त्यहाँ त्यसलाई उपसमिति बनाइयो। स्थगन र उपसमिति बनिरहेकै अवस्थामा अहिलेका बादल भन्ने गृहमन्त्रीले चाहिँ परिपत्रद्वारा चाहिँ नागरिकता दिनु भन्ने निर्देशन जिल्ला जिल्लामा पठाउनु भयो। यस्तो किन गर्नुपर्ने? उहाँले संवैधानिक व्यवस्था अनुसार हुन्छ, कसैले पनि नागरिकताको लागि आत्तिनु पर्दैन। अहिलेलाई अल्पकालीन व्यवस्थाहरू हुन्छन्। प्रकारान्तरले सबै जन्मसिद्ध नेपाली नागरिकहरूले उनीहरूको जन्म र अन्य जे दस्तावेजहरूले चाहिँ पुष्टि गर्छ त्यो आधारमा नागरिकता पाउनेछन् भनेपछि त यसमा लडाइँको विषय नै केही छैन नि त। यो लडाइँको विषय नै कहाँबाट आयो? यो कृत्रिम हो जस्तो लाग्छ मलाई। पहाडेले मधेसीलाई प्रहार गर्नुपर्ने, मधेसीले पहाडेसँग जुझ्नुपर्ने, हिमाली जातिको अर्को अवस्था हुने, अनि अरू अरू सम्भ्रान्त जातिहरूको पनि जो मैले कुरा गरेँ, सम्भ्रान्त जातिहरूको सम्भ्रान्त परिवारका बिचमा चाहिँ वैवाहिक आदान प्रदान हुने कुरा त एकदमै पुरानो छ त। हाम्रा जम्मै अब सुशील हाम्रो पशुपति शमशेर जबराकै श्रीमती को हुन् त?
ग्वालियरको राजकुमारी।
ग्वालियरकी राजकुमारी होइनन्? कर्णसिंह भन्ने जो चाहिँ 2063 सालको आन्दोलनको बेला चाहिँ सुलह गराउन आइरहेको थिए, करणसिंह भन्ने काश्मीरका राजाका छोरा को हुन् त ती? तिनकी श्रीमती को हुन्?
नेपाली।
यस्तो यस्तो काल्पनिक कुरा गरेर अनि नेपाली नेपालीको बिचमा चाहिँ एउटा विद्रूप खालको द्वन्द्व सिर्जना गराएर यो हाम्रो अखण्डता, हामी नेपालीहरूको एउटा सामाजिक सद्भाव, जातीय सद्भावलाई खजमज्याएर अनि एउटा अस्वाभाविक स्थिति उत्पन्न गराएर हामी बिचमा चाहिँ गृहयुद्ध लगाइदिने यो प्रपञ्च हो भन्ने कुरा प्रष्टै देखिन्छ। तपाईँलाई म एक दुईवटा उदाहरणबाट भन्छु। अघि पूर्णजीले भन्नुभयो भारतमा 7 वर्ष लाग्छ भनेर, भुटानमा कति वर्ष लाग्छ भन्नु त? भुटानले वैदेशिक विवाह गरेर लिएर आयो भनेदेखि नागरिकता पाउन कति वर्ष लाग्छ? भुटानमा वैवाहिक सम्बन्ध गरेर नागरिकता लिनुपर्ने अवस्था भयो भनेदेखि जो यहाँबाट दुलै भएर गएकी हुन्छन् ती दुलैबाट जन्मेको बच्चाले नागरिकता लिइसकेपछि मात्रै दुलैले नागरिकता पाउँछन्। पाकिस्तानमा 12 वर्षको व्यवस्था छ, श्रीलङ्कामा 8 वर्षको व्यवस्था छ, मालदिप्समा त्यस्तै व्यवस्था छ। युकेमा कस्तो छ? युकेमा चाहिँ भर्खरै प्रिन्स ह्यारीले गत साल बिहा गरे। प्रिन्स ह्यारी जो अमेरिकाबाट बिहा गरेर लिएर आइराखेको छ, उनले नागरिकता पाउनको लागि पनि 7 वर्ष पर्खिनुपर्छ। अनि यही देश चाहिँ कौवाड हो यो। आज बिहा गरेर आयो, भोलि वंशजको आधारमा नागरिकता दियो, पर्सि उम्मेदवार बनाएर हाउसमा पठायो, निकोर्सी राष्ट्रपति बनायो। यस्तो कहाँ हुन्छ? त्यसकारण जो अङ्गीकृतको नागरिकलाई चाहिँ सरासर वंशजको आधारमा नागरिकता दिनुपर्छ भन्ने कुरा त्योसँग जोडिएको छ। अमेरिकामा नहुने, भारतमा नहुने, भुटानमा नहुने, चाइनामा नहुने, मालदिप्समा नहुने, श्रीलङ्कामा नहुने, पाकिस्तानमा नहुने, अफ्रिकामा नहुने, यो भाँडो यो देश। छक्क पर्छु म यहाँका यो देशका मान्छेको कुरा सुन्दा, के कौवाड हो यो देश? जसलाई पाए त्यसलाई नागरिकता दिनुपर्ने, जे पाए त्यो गर्नुपर्ने, यो के देश हो यो? हो, यहाँ चाहिँ मैले देख्दा हाम्रो अलिकति असहमति छ साथीहरूसँग, होइन भने जस्तो अघि पूर्णजीले अनेक भन्नुभयो। अब यहाँ दिदीबहिनीहरूको कुरा के छ भने हामीले बच्चा जन्माउनुपर्छ, अनेक किसिमले जन्माउनुपर्छ, त्यसको समस्या हामीले बोक्नुपर्छ, 9 महिना हामीले बोक्नुपर्छ, अनि पुरुषले ठुल्ठुलो गफ गर्ने, हाम्रो पीडा हामीलाई थाहा छ भन्छन्। भावनात्मक रूपमा ओके नै होला ल, किनभने पुरुष त शोषकै हुन्छ, महिला विरोधी नै हुन्छ, रेपसम्म गर्ने भने त राक्षस हो त त्यो बच्चा त, त्यो त मैले माने। अब सिम्पली यो नाममा जसलाई पाए त्यसलाई नागरिकता कहाँ दिन सकिन्छ र? के व्यवस्था गर्नुपर्ने हो? आधारपत्र दिनुपर्ने हो कि अस्थायी भिसा दिनुपर्ने हो कि स्पेसल कार्ड केही दिन सकिन्छ कि, जसरी ग्रिन कार्ड दिइन्छ, जसरी पिआर दिइन्छ, जसरी चाहिँ भुटानको व्यवस्थाको मैले कुरा गरेँ त्यस्तो व्यवस्था गरेर हुन्छ कि? तर हामी किन लड्नु पर्यो यसमा?
सरकारले चाहिँ स्पेसल टास्क फोर्स यसमा बनाओस्। जो बोर्णजीले भन्नुभएको छ जति पनि नागरिकताहरू बाँडिएका छन् त्यसलाई चाहिँ जाँच परख गरौँ। गलत तरिकाले गइरहेको छ त गलत तरिकाले नागरिकता। पञ्चायत कालमा पनि नवराज सुवेदी जस्तो पञ्चायत नीति जाँचबुझ समितिको मान्छेको सिफारिसको आधारमा भन्नुभयो ताइवानी नागरिकहरूले चाहिँ नागरिकता पाइरहेछन् यहाँ अहिले। ताइवानीले त्यही बेला पनि भइरहेछ यस्तो, किनभने त्यस्ता खालका मान्छेको कमी त त्यो बेला पनि थिएन, अहिले पनि छैन त्यस्ता मान्छेको कमी त। तर जो यो देशप्रति निष्ठा राख्छन्, जो यो देशको भाग्य र भविष्य यो देशमा मात्रै देख्छन्, अन्त कहीँ कुनै उपाय देख्दैनन्, तिनका लागि त यो देश सबभन्दा प्यारो छ नि। हामी यस्ता चतुरे टाटाबाट त कहीँ गएर पनि जिन्दगी चलाउन सक्छौँ। हामीलाई अमेरिका गए पनि के फरक पर्छ, अस्ट्रेलिया गए पनि के फरक पर्छ, तर एउटा भारी बोक्ने, तर निरक्षर, अपाङ्ग, कमजोर, सम्पत्ति नभएको, त्यसको लागि त यो देश मात्रै आधार हो त। मरे पनि यो, बाँचे पनि यो, पाए पनि यो, नपाए पनि यो, हेपे पनि यो, ठेले पनि यो, पेले पनि यो, उसका लागि यो देश सबभन्दा महत्त्वपूर्ण हो नि त। हो, त्यसका लागि हामीले आफ्नो निष्ठा देखाउनु पर्ने हो। यसमा हामीले विचलन हुनुपर्ने कुरा पनि छैन, विचलन हुँदा पनि भइँदैन। तर साथीहरूलाई मेरो भनाइ के भने यसमा राजनीतिकरण नगरौँ, यसमा अनर्गल कुराहरू पनि नगरौँ, समुदाय विरुद्ध लक्षित भएर पनि अभिव्यक्ति नदिउँ। यसले गर्दा मानिसहरूको मन कुडिन्छ, भाँडिन्छ, हाम्रो भू अखण्डतामा र प्रकारान्तरले सार्वभौमिकतामा पनि चुनौती आउने खतरा बन्छ। योमा मात्रै हामी चाहिँ बारम्बार सरोकार राख्दै आएका हौँ। अब यो अन्तर्राष्ट्रवादी कुरा गरेन, चर्को चर्को कुरा गरेन भने साथीहरू रिसाउँछन्। मलाई त कति ठाउँबाट बोलाउन पनि छोडिसकेका छन्। बरु म जान्न, हावादारी कुरापट्टि म लाग्दिनँ। सबै नेपालीहरूले जो वास्तविक नेपाली नागरिकहरू हुन् तिनीहरूले नागरिकताबाट वञ्चित हुनु हुँदैन। मेरो पनि अनुभव के छ भने नागरिकताविहीन अवस्थामा अनेक ठाउँमा ठोक्कर खानुपर्छ, अनेक ठाउँमा अप्ठ्यारो बेहोर्नुपर्छ। तपाईँहरूलाई म एउटा अन्तिम तर एउटा दृष्टान्त भनेर विश्राम लिन्छु। मैले अस्ति लक्ष्मणलाल कर्णसँग एउटा टिभीमा यसरी नै डिबेट हुँदा नेपालमा प्रत्येक नेपालीले नागरिकता पाउन सक्ने प्रशस्त गुन्जाइस छ, कुनै पनि नेपालीले नागरिकताबाट वञ्चित हुनु पर्दैन। यदि कोही नागरिकताबाट वञ्चित भएको छ भने बिहानै म कहाँ आउनु, त्यसको नागरिकता ग्यारेन्टी पनि मेरो, लाग्ने खर्च पनि मेरो भनेर ठोकिदिएँ। बिहानै एउटा मान्छे मेरो घरमा आयो, हिजोको कुरा सुनेर आएको छ हजुर भन्यो, के पर्यो हिजोको कुरा, माथि आउनुहोस् भन्यो। कुरा के परेछ भने धादिङको एकजना महिला श्रीमानले छोडेर बेपत्ता भयो, काठमाडौँमा बसेको 50 वर्ष भयो, नागरिकता छैन। समस्या यो। अब नागरिकता माग्न धादिङ गएपछि वडाको सिफारिस लिएर आइज भन्छ अरे, वडाको सिफारिस गराउनको लागि परिवारले अनुमति दिनुपर्छ अरे, परिवार चाहिँ यत्रो समयसम्म काठमाडौँ बसिस्, अब अंश खान आकियोस्, तँलाई म सिफारिस दिन्न भन्छ अरे। बोर्डजीले भए यो फुकाइदिनुहुन्थ्यो कि यसको उपाय के छ भनेर। मैले काठमाडौँको डिपुटी मेयरसँग भेट भयो। यसको लागि त एकजनाले चाहिँ मलाई मेयरसँग यसको अधिकार छ भन्यो, ती डिपुटी मेयरले त वडा अध्यक्षले सिफारिस नगरिकन हुँदैन, यसको कुनै उपाय छैन तिनले भन्यो। त्यसपछि मलाई के लाग्यो भने नागरिकताको विधि नेपालमा कठोरै पो छ कि क्या हो? यदि कठोर यही कारणले पनि यदि कठोर हो भने हामीले यो कठोरतामा त लचिलो हुनैपर्छ, सबै नागरिकहरूले सजिलो तरिकाले नागरिकता पाउनै पर्छ। तर यसको मतलब आज विवाह, भोलि अङ्गीकृत, पर्सि वंशज अनि राष्ट्रपति माथिल्ला पदहरूमा यो हुन सक्दैन। काहीँ न काहीँ कुनै न कुनै किसिमको नियन्त्रण राख्नै पर्छ हामीले, किनभने यो देश हाम्रो मात्रै होइन नि त, पुर्खाले यो देश हाम्रा लागि बनाएका हुन्। अब हामीले यो देश सुरक्षित भोलिको पिँढीलाई सुम्पिनुपर्छ। हामी पो अयोग्य नालायक भयौँ, त्यो कुरा मैले माने। बा भोलि कुनै एउटा योग्य नेता आएर यो देशलाई स्वर्ग बनाइदिन्छ कि महान बनाइदिन्छ कि, त्यस कारणले पनि यहाँको माटो, यहाँको पानी, यहाँको जङ्गल त हामीले सुरक्षित राख्नुपर्छ। त्यसकारण जिम्मेवार नागरिक र जिम्मेवार नागरिकताको विधिको पक्षमा हामीहरू उभिएका हौँ। कुनै समूहको विरुद्धमा, कुनै समूहको भावनाको विपक्षमा हाम्रो अभियान होइन। यति कुरा मात्रै साथीहरूको बिचमा भन्नुपर्ने थियो। मलाई लाग्छ यो कुरा फेरि समाजमा गयो भने यसले एउटा तरङ्ग, यसले एउटा संवेदनशीलता र जवाफदेहिताको भावनालाई विकास गर्नेछ।